Guys, welcome to my video. मेरो अहिलेको यो यात्रा रहेको छ नेपाल काठमाडौँदेखि ओमनको मस्कटसम्म। तपाईहरु देख्न सक्नुहुनेछ। अहिले म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भरिरहेको छु ओमनको लागि। तपाईहरु देख्न सक्नुहुनेछ मैले यो भिडियो लिइरहेको छु। हाम्रो फ्लाइट उडिसकेको अवस्था छ अहिले यतिखेर। Wow, amazing. Kathmandu, Nepal. You can see this is video Kathmandu, capital city of Nepal. So amazing. Wow. यो प्लान नगरिकन बनाएको भएर घरहरू चाहिँ माथि प्लेनबाट हेर्दाखेरि ढुङ्गाहरू फ्याँकेको इँटाको डङ्गुर जस्तो देखिन्छ भन्थे, हो रहेछ साँच्चै। तपाईहरु देख्न सक्नुहुनेछ, जस्तो मैले भने जस्तै छ। विदेशतिरको घरहरू पनि अहिले देख्न सक्नुहुनेछ तपाईँले यही भिडियोमा। विदेश पुगिसकेपछिको भ्यू र अहिले हाम्रो नेपालको राजधानीको भ्यू कस्तो डिफरेन्ट छ। तपाईहरु हेर्दै जानुहोला यो भ्यू अन्तिमसम्म र त्यसमा तपाईहरुले मनमोहक दृश्यहरू देख्नुहुनेछ। सम्भवतः म अहिले पोखराको आसपास पुग्न पुग्न लागिसकेको मलाई फिल भइरहेको छ।
Dear Seatbelt sign has been switched off.
मैले तपाईहरुलाई जति सक्दो Himalayan रेन्जहरू पनि खिचेर देखाउने छु।
You are free to move
बादलले छेकेको अवस्था छ, तैपनि कोसिस म गर्नेछु र हिमालयन रेन्जहरू
Also, we remind to keep your seatbelt securely fastened at all times while seated, keeping seatbelt over.
जति देखिन्छ त्यति म तपाईहरुलाई देखाउने भरपूर प्रयास गर्नेछु।
If you wish to fasten your seatbelt over the top.
यात्रा ओमन एयरबाट। Wow, अहिले देखिसकेको छ यो माछापुच्छ्रेको सिन, तपाईहरु देख्न सक्नुहुनेछ कति सुन्दर देखिएको छ हिमालय दृश्य। So nice view, mountain nearby Pokhara I think. अहिले तपाईहरु देख्न सक्नुहुनेछ view of mountain of Nepal. 4 घण्टा 25 मिनटको यात्रापछि म अहिले मस्कट आइपुगिसकेको छु। तपाईहरु देख्न सक्नुहुनेछ मस्कट मरुभूमि समुद्रले छोडेको ठाउँ हो। तपाईहरु देख्न सक्नुहुनेछ पुरै एरिया मरुभूमि छ र यहाँ उचा उचा पहाडहरू पनि छन् जुन एकदमै डेजर्ट, रुख नभएका, र कतै कतै रुख पनि देख्न सकिनेछ। र धेरै जस्तो मैले महसुस गरेको डेजर्ट एरिया नै धेरै रहेको छ। र तपाईहरु देख्न सक्नुहुनेछ यस्तो डेजर्टमा पनि कति मेहनत गरेर इन्जिनियरिङ फर्मुलालाई चाहिँ प्रयोग गरेर घरहरू निर्माण गरिएको छ, जसले गर्दा बाहिरको दृश्य आकर्षक देखिएको छ। तपाईहरुले यही भिडियोमा अगाडि देख्नुभएको थियो होला हाम्रो नेपालको भ्यू कस्तो देखिएको थियो र यहाँ तपाईँले कतिको डिफ्रेन्ट पाउनु भएको छ त्यसलाई पनि तपाईँले अन्दाज गर्न सक्नुहुनेछ। र अहिले हामी ल्यान्डिङको लागि एकदमै तयारी भएका छौँ। तपाईँहरू यस भिडियोलाई कन्टिन्यू गर्दै हेर्दै जानुहोला। वाउ, साँच्चीकै रमणीय छ नै नेपालको दृश्यहरू। यता र उता, यता र उता सबै एकै ठाउँमा कचाक र कुचुक भएको जस्तो फिल भएको थियो। विदेश भनेको विदेशै हो। ल हेर्नुहोस् कस्तो डेभलप गरेको छन्। के सम्भव छैन त हाम्रो देशमा डेभलपको लागि? नेपाल सरकारले खालि भत्काउन मात्र जानेको छ, त्यसलाई बनाउन र व्यवस्था गर्न कहिले पनि जानेको छैन। मलाई चाहिँ त्यस्तो लागिरहेको अवस्था छ। पाइलटबाट ल्यान्डिङको लागि अन्तिम अवस्थाको घोषणा पनि गरिसकेको अवस्था आयो। यहाँ हाम्रो प्लेन एयरपोर्टभित्र छिरिसकेको छ र ल्यान्डिङको तयारीमा छ। Ready, 1 2 3, landing! Yes, landing. Arrived in Oman, Muscat. Thank you guys watching this video. म तपाईहरुलाई अरू धेरै भिडियोहरूले मनोरञ्जन दिने नै छौँ र मैले ट्राभल गरेका ट्राभलिङ ब्लगहरूलाई यसै गरी युट्युबमा upload गर्ने नै छु।
Dear honored guests, good evening. Welcome to Muscat International Airport.
तपाईहरु त्यसलाई like, share, comment गर्न नबिर्सनुहोला।
The local time is 6:05 p.m.
हस् त, धन्यवाद। नेपालदेखि ओमनसम्मको यात्रा र यात्रालाई साथ दिने तपाईहरु सबैमा धन्यवाद र आभारी छु।
For your safety, please remain seated with your seatbelt securely fastened until the aircraft has come to a complete stop and the